Hello, good morning guys. आज चाहिँ म फेरि तपाईँहरू सामु एउटा नयाँ भिडियो लिएर आउँदैछु। तपाईँहरू मेरो नयाँ भिडियोमा स्वागत छ। आज म कुन ठाउँमा आएको छु भने साथीहरू, कुवेतकै सबभन्दा सस्तो सामान पाउने, सामान भनेर अब घरमा चाहिने जति पनि सामानहरू, लत्ता कपडा, भाँडो कुँडा, जुत्ता सबै चिज पाउने ठाउँमा हजुरहरूलाई देखाउन जाँदैछु। कुवेतको यो यस्तो चर्को घाम छ कि, यस्तो गर्मी छ कि, र पनि यो गर्मीको बावजुदसँग पनि म यो ठाउँमा जाँदैछु, हजुरलाई देखाउँदैछु है। ए, यो त पनि तल पुरै घाममा है साथीहरू। अब म सिधा देखाउँछु तपाईँहरूको यो सुक जुम्मा हो। सुक जुम्मा जाँदैछु। अब त्यता गएर तपाईँहरूलाई म देखाउँदैछु। अब यहाँ जति पनि सामानहरू पाउँछ, सेकेन्डहरू हो हुन त, नयाँ त सेकेन्ड ह्यान्ड भन्छ, सेकेन्ड ह्यान्ड पनि राम्रै हुन्छ। यहाँ कति भिड, कति मान्छेहरू आउँछ है साथीहरू। ब्याक क्यामेराबाट हेर्नु, धेरै नयाँ छ यता। उता एक साइड अर्को छ। उता यस्तो चर्को घाम छ कि, यस्तो चर्को घाम छ कि, आमामा। कुवेतमा गर्मी ह्वात्तै बढ्यो त नि। गर्मीले त भयो बिजोग छ। ल त है साथीहरू, अब त्यही सुक जुम्मामा गएर भेटौँ ल। म डाइरेक्ट तपाईँहरू त्यता ऊ त्यहाँ गएर देखाउँछु। ए, अब आइपुग्यो म सुक जुम्मा। यो सुक जुम्मा भन्नाले चाहिँ यो शुक्रबार बजार के, शुक्रबार शुक्रबार, फ्राइडे फ्राइडे चाहिँ यहाँ लाग्छ मार्केटहरू है। यो यहाँ आउनको लागि चाहिँ जति पनि कुवेतमा भएकोहरू यो चाहिँ यहाँ आउनको लागि लोकेसन बताउनु पर्दाखेरि चाहिँ सालमियाबाट आउन आयो भने चाहिँ 66 नम्बर गाडीमा आएर यो के अरे सुक जुम्मा झारिदिनु भने झारिदिन्छ। हावाली के अरे यो मालिया सिटीबाट कोही आउनु छ भने पनि 16 नम्बर गाडीमा आयो भने पनि आइपुग्छ है। ए, यहाँ चाहिँ सुक जुम्मा भनेको यो हो। सुक जुम्मा भनेको चाहिँ शुक्रबार बजार के, शुक्रबार फ्राइडे मार्केट हो यो। यहाँ चाहिँ जति पनि सामानहरू सस्तो पाउँछ, त्यही भएर सबैजना यहाँ सामान लिन यो कपडा पाउँछ। ए, सबै अहिले त त्यति मान्छे हुँदैन, भरे बेलुका बेलुका हुन्छ मान्छे त। ए, ल हेर, कपडाहरू सबै कपडा छ, ए जुत्ताहरू छ। यो भनेको चाहिँ सबै सेकेन्ड ह्यान्ड मार्केट हो। सुक जुम्मामा चाहिँ सस्तोमा पाउँछ सामानहरू। जे होस्, अलिकति बजेट कम हुनेको लागि चाहिँ यहाँ यो मार्केटमा ठिक छ।
Oh, hello, I check yesterday here.
ल हेर।
Oh,
हजुर, के चाहिन्छ सबै चिज पाउँछ, बिहाको छ है, सबै चिज पाउँछ। चस्माहरू। घडी छ है। पर्फ्युमहरू हो। के चाहियो भने सबै पाउँछ। एकदम मिलाएर पाउँछ सस्तोमा।
तपाईँहरू एकपल्ट सुक जुम्मा पनि, सुक जुम्मातिर पनि यसो भिजिट गरिदिनु। राम्रो छ यहाँ मार्केटिङहरू है। जति पनि सामान तपाईँले चाहिएको सामानहरू सबै पाउँछ। लत्ता कपडा जुत्तादेखि लिएर है, अब सोफा सेटहरू चाहिएको छ भने पनि सबै पाउँछ है। यो सुक जुम्मामा आयो भने तपाईँले चाहेको जति पनि सामान सबै पाउँछ। तिमीले जे चाहियो, तिमीहरूले जे चाहियो सबै पाउँछ, खाली फर्कनु पर्दैन। जुत्ता चाहिन्छ कि चप्पल चाहिन्छ कि कपडाहरू है, सबै के भन्नु पाइन्छ, पाउँछ। यस कपडाहरू लेडिज जेन्ट्स सबैको लागि छ। अब जे जे चाहिन्छ सबै पाइन्छ यहाँ। यो सुक जुम्मा भनेको चाहिँ शुक्रबार र शनिबार मात्र हुन्छ, दुई दिन मात्रै यहाँ चाहिँ लाग्ने मेला है। अरू बेला त फेरि यो सबै उठाउँछ। यो मेला भनेको चाहिँ यो चाहिँ हप्तामा शुक्रबार शनिबार दुईचोटि हप्तामा हप्ता बजार हो क्या। त्यस्तै हाट, हाम्रो पनि हाट बजार भन्छ नि। अब यो हाट बजार भने त अब हाम्रो तराईतिर अझै पनि छँदैछ। तराईतिर त अब मङ्गलबारे बजार, बुधबारे बजार भनेर हुन्छ। तर त्यस्तै हो, हाम्रो नेपालमा हाट बजार भने जस्तै यहाँ पनि यो शुक्रबारे बजार लाग्छ। यो फुलहरू छ। यो सुक जुम्मा भनेको यो हो कि फ्राइडे मार्केट हो क्या, शुक्रबारे बजार। के के चाहिन्छ सबै पाइन्छ यहाँ। त्यही भएर कुवेतमा रहनुभएको दाजुभाइ दिदीबहिनीहरू एकपल्ट तपाईँहरू पनि सुक जुम्मा भिजिट गर्नुहोला। तपाईँहरू जे जे चाहिन्छ त्यो सबै सामानहरू पाइन्छ। घरेलु सामानहरूदेखि लिएर जिन्सी सामान सबै पाउँछ। ओहो, यो पो पाउँदैन कि भनेर चाहिँ चिन्ता नगर्दा हुन्छ। आज चाहिँ त्यही भएर तपाईँहरू चाहिँ यसो सुक जुम्मा देखाइदिउँ भनेर चर्को घाम भए पनि म चाहिँ हजुरहरूको लागि चाहिँ यो भिडियो क्लिप लिन आएको कि यो सुक जुम्मामा। अब यतापट्टि चाहिँ त्यो मार्केट भनेको यतापट्टि चाहिँ काँचो कपडा के यो, जस्तै अब सर्ट प्यान्टहरू चाहियो भने काँचो कपडाहरू लिने, प्यान्ट सर्ट सिलाउन दिने, त्यस्तो हो है। सबै यस्तो छ कपडाहरू है। जे भन्छ त्यही पाइन्छ है, जे जे चाहियो आफूलाई सबैको व्यवस्था छ है। गर्दाखेरि ल यतापट्टि भनेको फेरि अब घरमा ओछ्याउने गलैँचाहरू हो है। सस्तो, एकदम सस्तो पाउँछ नि फेरि यहाँ त सामानहरू पनि एकदम सस्तो पाउँछ। हाम्रो नेपालमा त्यस्तो मार्केट भए त दुखी गरिबको लागि चाहिँ अलिकति राहत त हुन्थ्यो कि, अनि अब नेपालमा त्यस्तो छैन। ए नेपालमा त दुखी गरिबले केही पनि किन्न सक्दैन, केही पनि गर्न सक्दैन, गाह्रो छ। यता भनेको पुरै गलैँचा मार्केट हो। यो सबै गलैँचाहरू नि त, गलैँचाहरू घरमा ओछ्याउने के नि त, कति राम्रो गलैँचाहरू छ। त्यस्तो छ।
राम्रो राम्रो गलैँचाहरू छ त्यहाँ। अब भिडियो खिच्दा त कति यता र उता गर्दा पनि हुनसक्छ। राम्रो छ गलैँचाहरू गर्दाखेरि। तपाईँहरूले के चाहिएको छ यहाँ आउँदाखेरि चाहिँ फरक खाँदैन, सबै चिज पाउँछ। कोकी पो लाग्यो। हेर्नु त कति राम्रो हो। अब मैले किन्ने भए त सोधपुछ गर्नुहुन्थ्यो, मैले किन्ने भने फेरि म त तपाईँहरू यसो देखाउन मात्रै ल्याएको है फेरि। ए भिडियो बनाउँदै हिँड्दैछ, किन्ने चाहिँ होइन सोध्ने चाहिँ होइन भनेर त। अहिले चाहिँ मलाई चाहिएको सामान भेटेपछि सोधपुछ गर्नु पर्ला। अहिले त यो चाहिँ हजुरहरूको लागि भिजिट गर्दै। अब यो फेरि पलङ्गहरू के, ए अब यो पलङ ल पलङ्गहरू खाटहरू के तिम्रो कस्तो खालको खाट चाहिएको सुत्ने बेड। थोडा
Single double?
बाद में आएगा मैं थोड़ा ही दिखाएगा। पलङ्गहरू ल हेर। यो पलङहरू हो। अब यता फेरि बेड, अब डल्लपहरू छ। Good good. How are you भनेको कि यो चाहिँ बेड के यो। ल हेर। हाँ?
هذا لازم بلازر، هذا ممنوع.
كاميرا كاميرا مشكل.
ए यिनीहरू चाहिँ कुवेतहरूको घरभित्र राख्ने कि यसलाई मर्कात भन्छ। ए यता हेर्नु त सबै यस्तो छ। सुक झुम्मा, कुवेतको सुक झुम्मा सबभन्दा सस्तो सामान पाउने। तिमीले बेड भयो, डस्ना भयो है, डल्ला भयो, खाट भयो है, पलङ्गहरू भयो, लत्ता कपडा भयो, जुत्ता भयो, चप्पल भयो, जे चाहे पनि यहाँ पाउँछ, तर मार्केटको भन्दा पनि कम रेटमा है। फेरि अब यही सामान हामीले मार्केटमा किन्यो भने, thank you, thank you, bye.
No problem. To recording.
Okay, okay, I come later. यही सामान के अरे हामीले मार्केटमा किन्यो भने एक्जाम्पल भनौँ न, मार्केटमा 50 केजी पर्ने सामान यहाँ चाहिँ 20 केजीमा पाउँछ कि, त्यस्तो हो कि। ए कतिहरू सोफा सेटहरू सबै यिनीहरू सोफा सेटहरू है, घरमा राख्ने सोफा सेटहरू हो। त्यस्तो फरक छ कि, त्यही भएर साधारण मान्छेहरूले लिन सक्ने ठाउँ छ क्या यो। अब पैसा हुनेवालाहरूले त अब धनी मनी त अब राम्रो ठाउँमा गएर किन्छ। यो चाहिँ साधारण मान्छेको लागि चाहिँ ठिक छ, हामी साधारण मान्छेहरू पनि किन्न सक्छ। यसो काम विदेशको काम ल हेर, सोफा सेटहरू ल हेर, राम्रो छ पुरै। यो सबै सोफा सेटहरू हो। अब यो साइडतिर अब गलैँचाहरू, अब कोठामा ओछ्याउने छ भने यता चाहिँ फ्रिजहरू है, फेरि यता फेरि फ्रिजहरू छ। यो सबै यो साइडहरू फ्रिज, वासिङ मेसिनहरू है। बिचा काम गर्ने सबै। वासिङ मेसिन, वासिङ मेसिन भयो। फ्रिजहरू यो सस्तो हो कि, एकदम सस्तो पाउँछ नि सामानहरू त। टिभीहरू भयो, यो चुलहरू भयो।
चुल्हाहरू भयो, यो वासिङ मेसिन। धेरै सस्तो मान्छे। धेरै सस्तो सस्तो सामान पाउँछ। यो फ्रिजहरू, एसीहरू के एसीहरू, एयर कन्डिसनर है। वासिङ मेसिनहरू, यो टिभीहरू, जेनेरेटरहरू, त्यहाँ जेनेरेटर छ है। त्यही भएर all people visit Souk Jumma. Souk Jumma is very good market. Television. All people visit Souk Jumma. Souk Jumma is very good market. Price also very good. Low price, huh? यो सबै चाहिँ एक्सर्साइज गर्ने क्या, एक्सर्साइजको सामानहरू ल्याएर यस्तो छ है साथीहरू। सबैजनाले ल यो भिडियो हेर्नु। सुक जुम्माको बारेमा थाहा छैन भने ए सुक जुम्मा यस्तो छ। हाँ? लिएगा, लिएगा। सुक जुम्मा अच्छा है, आप लोग का सामान का प्रमोट कर रहे हैं। सबै चिज पाउँछ यहाँ। सुक जुम्मामा आएपछि नपाउने केही पनि हुने। ल हेर, के के चाहिने हो। जे भन्छ त्यही पाउँछ क्या। ल हेर। ल साथीहरू, यो भिडियो लामो भएछ है। अब फेरि अर्को चाहिँ सेकेन्ड पार्टमा देखाउँछु है। सेकेन्ड पार्टमा हेर्नु होला। यो चाहिँ फर्स्ट भाग हो है, फर्स्ट भाग हो। बाँकी चाहिँ म सेकेन्ड पार्टमा देखाउँछु ल है त साथीहरू। यो भिडियो हेरेर, मेरो भिडियो हेरेर मेरो channel like, comment, share, subscribe गरिदिनु होला है। सब्सक्राइब गरिदिनु होला, नबिर्सिनु होला। प्लिज सब्सक्राइब चाहिँ चाहियो है साथीहरू। ल, बाई।